नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। बिचौलियाको इसारामा कर्मचारीले 1 लाख भन्दा धेरै अवैध सवारी लाइसेन्स बेचेको खुलासा। व्यक्तिको विवरण र फोटो मेटेर चलाइयो धन्दा। परीक्षामा कमिसनको खेल।
प्रहरी समायोजन प्रक्रिया टुङ्ग्याउन सरकारलाई महाभारत। प्रधानमन्त्रीको निर्देशनले प्रहरी संगठन दबावमा, हतार नगर्न विज्ञको सुझाव, राजनीतिक हस्तक्षेपको चिन्ता।
सरकार र प्रतिपक्षी दलको गैरजिम्मेवारीपन चुलिँदै जनताको हितमा काम गर्न छोडेर सत्ता स्वार्थमा लिप्त प्रचण्ड सरकार ढालेर प्रधानमन्त्री बन्ने ओलीको रहर। र अन्डर-19 विश्वकप क्रिकेट प्रतियोगिता आजदेखि दक्षिण अफ्रिकामा सुरु। पहिलो खेलमा अमेरिकालाई हराउँदै आयरल्यान्डको विजयी सुरुवात।
प्राइम समाचार अब विस्तारमा। मध्य प्रदेशको वीरगञ्जमा आज छैठौं बलिदानी दिवस मनाइएको छ। सरकारले अन्तरिम संविधान जारी गरेपछि त्यसको विरोध गर्दै मधेसवादी दलहरूले सुरु गरेको आन्दोलनको 17 वर्ष पूरा भएको छ। आन्दोलनको क्रममा माघ 5 गते सिराहाको लहानमा रमेश महतो शहीद भएका थिए। मधेस आन्दोलनकै बलमा पटक पटक मधेसी नेताहरू सत्तामा पुगे, तर शहीद परिवारले न उचित सम्मान पाउन सकेका छन्, न जनताले संघीयताको आभास गर्न पाए। अन्तरिम संविधानमा संघीयता र समावेशिता सहितको व्यवस्था गर्नुपर्ने माग गर्दै आएको प्रथम मधेस आन्दोलनको 17 वर्ष पूरा भएको अवसरमा प्रदेश सरकारले पर्साको वीरगञ्जमा बलिदानी दिवस मनाएको छ। मधेस आन्दोलनका क्रममा 2063 साल माघ 5 गते आजकै दिन सिराहाको लहानमा स्थानीय रमेश महतोले शहादत दिएको सम्झनामा मधेस केन्द्रित दल र प्रदेश सरकारले माघ 5 गतेलाई बलिदानी दिवसका रूपमा मनाउँदै आएको छ। 2063 माघ 1 गते तत्कालीन सरकारले अन्तरिम संविधान जारी गरे लगत्तै सामाजिक संस्थाको रूपमा रहेको तत्कालीन मधेसी जनअधिकार फोरमको नेतृत्वमा माइतीघरमा संविधान जलाइएको थियो। संविधान जलाउने क्रममा नेताहरू पक्राउ परेपछि तराई मधेसमा आन्दोलन सुरु भएको थियो। मधेसमा बन्द हडताल चलिरहेकै बेला माओवादीका नेता सुरेश कार्की काठमाडौँ आउने क्रममा सिराहाको लहानमा आन्दोलनकारीले उनलाई रोकेका थिए। सो क्रममा झडप हुँदा उनका साथमा रहेका एकजना माओवादी नेताले गोली चलाउँदा विद्यार्थी नेता रमेश महतोको निधन भएको थियो। उक्त घटनाको सम्झनामा हरेक वर्ष माघ 5 गते मधेसवादी दल तथा मधेस सरकारले बलिदानी दिवस मनाउँदै आएका छन्। सुरुमा मधेसवादी दलले धुमधामका साथ मनाउने सो दिवस मधेस प्रदेश सरकारले 2 वर्षदेखि मनाउन थालेको छ। अब त मधेसवादी दलले पनि बलिदानी दिवस मनाउन लगभग छाडिसकेका छन्। सिराहाको लहानमा विशेष आमसभा तथा विभिन्न सम्मान कार्यक्रम आयोजना गरी मनाउने सो दिवस अहिले आएर एउटा सरकारी अन्तर्क्रिया कार्यक्रममा सीमित भएको छ। 3 चरणमा भएको मधेस आन्दोलनमा 117 जनाले शहादत दिएका थिए। तीन तीन पटकसम्म आन्दोलन हुँदा पनि मधेसको माग अझै पूरा हुन भने सकेका छैनन्। अझै पनि मधेसवादी दलका नेताहरूले मधेसलाई विभेद गर्दै आएको भन्दै कुनै बेला पनि विस्फोट र विद्रोह हुने भन्दै चेतावनी समेत दिँदै आएका छन्।
मधेसमा मात्र हाम्रो चाहिँ मधेस प्रदेश वैधानिक रूपमा त हामी पायौँ, वैधानिक उसमा मान्यता त पाएको छ, किनकि संविधानले भनेको छ कि प्रत्येक देश प्रत्येक प्रदेशको एसेम्ब्लीले नाम राख्न पाउँछ। त्यो हिसाबले चाहिँ एसेम्ब्लीले चाहिँ यो नामाकरण गरेको हो मधेस। र वैधानिक मान्यता त प्राप्त गरेको, तर अन्य प्रदेशहरूमा चाहिँ मधेसीहरू त अहिले पनि अल्पमतमा नै छन्, त्यहाँ त विवाद छँदैछ।
विभिन्न समयमा मधेसी दलहरूले मधेसका मुद्दा उठाउँदै पटक पटक आन्दोलन गरे, तर प्राय सबै आन्दोलन सत्ता प्राप्तिमै सीमित हुने गरेका छन्। मधेस आन्दोलनपछि मधेसवादी दल सत्ताको लुछाचुँडीमै व्यस्त रहे। सरकारमा सहभागी हुनका लागि मधेसवादी दलहरू टुक्रा टुक्रा भएका छन्। मधेस आन्दोलनबाट शक्तिको रूपमा उदाएका ती दल तथा नेताहरूको शक्ति 17 वर्ष नबित्दै ह्रास भएको छ। 2065 देखि हालसम्म विभिन्न चरणमा गठन भएको सरकारमा आन्दोलनकारी दलबाट शहीदको संख्याभन्दा बढी मन्त्री बनेका छन्, तर पनि मधेसको माग पूरा नभएको स्वयं उनीहरूले नै गुनासो गरिरहेका छन्। एकातिर सरकारमा पटक पटक सहभागी भएका छन् भने अर्कोतिर त्यही सरकारले आफूहरूको माग पूरा गरेन भनी गुनासो समेत गर्ने गरेका छन्।
17 वर्ष भयो हैन।
जनताले जुन रूपमा जे जे कुरा पाउनु पर्थ्यो उत्पीडित जात जाति समुदायहरूले त्यही रूपमा चाहिँ प्राप्त गर्न नसकेको भन्ने कुरा सत्य हो। अझ नेतृत्व वर्गको पनि जुन प्रकारको चाहिँ उपस्थित हुनुपर्थ्यो र जुन प्रकारको निष्ठा, जुन प्रकारको त्याग, जुन प्रकारको उहाँहरूको लगन देखिनु पर्थ्यो त्यसमा पनि कमी देखिएको, यसमा पनि दुई मत छैन। तर जनताले केही पाएन भन्ने होइन। एउटा मधेसीलाई हेर्न बित्तिकै जुन प्रकारको चाहिँ विशेषणहरूले चाहिँ एउटा रङ्गभेदको कुराहरू प्रस्तुत हुन्थ्यो, जसरी डिमोरलाइज गरिन्थ्यो, त्यो एक प्रकारले समाप्त भएको अवस्था छ नि।
तत्कालीन प्रदेश 2 अहिलेको मधेस प्रदेश सरकारले मधेस आन्दोलनका शहीद परिवारका एकजनालाई रोजगारी दिने, आन्दोलनका घाइतेलाई उचित उपचारको व्यवस्था मिलाउने, प्रदेशबाट उपलब्ध हुने स्वास्थ्य शिक्षा लगायतका सुविधामा शहीद र घाइतेका परिवारलाई सहुलियत दिन परिचय पत्रको व्यवस्था गर्ने पहिलो निर्णय गरेको थियो। तर सरकारको पहिलो निर्णय अझै कार्यान्वयन हुन सकेको छैन। सरकारको पहिलो निर्णय कार्यान्वयनका लागि शहीद परिवारहरूले पटक पटक आन्दोलन पनि गरेका छन्। आन्दोलनपछि केही शहीद परिवारका सदस्यलाई करारको जागिर बाहेक सरकारले केही गर्न सकेको छैन।
सरकारले राष्ट्रिय गौरवका आयोजनाका लागि पर्याप्त बजेट विनियोजन गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको सरकार समितिको बैठकमा उपस्थित ऊर्जा मन्त्री शक्ति बस्नेतले पनि यस्तै आरोपको सामना गर्नु पर्यो। उनले गौरवका सिंचाई आयोजनामा बजेट अभाव हुन नदिने प्रतिबद्धता जनाए पनि विश्वस्त हुन नसकेको समितिले मन्त्रालय र योजना आयोगसँग थप छलफल गर्ने भएको छ।
सरकारले पर्याप्त बजेटको व्यवस्था गर्न नसक्दा कतिपय राष्ट्रिय गौरवका आयोजना अलपत्र छन्। राष्ट्रिय गौरवका आयोजनाकै यो हालत हुँदा देशका अन्य आयोजनाको अवस्था के होला, सहजै अनुमान लगाउन सकिन्छ। बजेटमा विभेद भएको आरोप खेप्दै आएका सरकारका मन्त्रीहरूमाथि संसदका विभिन्न समितिहरूले समेत बैठकमा बोलाएरै प्रश्न तेर्साउँदै आएका छन्। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले पनि यस्तै आरोपको सामना गर्नुपर्यो। सदस्यहरूले सरकारले नै आयोजना छनौट र बजेटको व्यवस्थापनमा पक्षपातपूर्ण व्यवहार गरेको आरोप लगाए।
बजेटको सुनिश्चितता छैन, पैसो आएको छैन, ठेकेदारले पैसो पाएको छैन, अब केही समयपछि त कामै रोक्न पर्ने स्थिति हो भनेर चाहिँ भन्ने सुनिन्छ। हामी के पैसै बिना चाहिँ योजना छनौट गर्छौँ कि अथवा चाहिँ नाराको रूपमा लान सस्तो लोकप्रियता ल्याउनलाई त्यो गर्छौँ कि, बरु जति गर्न सक्छौँ त्यति कुरा गरौँ न।
नगरपालिकाको 1 नम्बर वडामा फेरि कालोपत्रे भएको ठाउँमा 11,85,000, ग्राभेल र बाटो जोडिएको ठाउँमा 9,44,000 र बाटो नभएको खेतीयोग्यमा 5 लाखको दरले एउटै नगरपालिकाभित्र एउटै प्रकृतिको जग्गामा चाहिँ दोहोरो मापदण्ड भयो भन्ने कुरा आएको छ। यसबारेमा चाहिँ के हो म स्पष्ट हुन चाहन्छु, त्यति हो।
समितिका सदस्यहरूले अनेक आशंका व्यक्त गरेपछि मन्त्री बस्नेतले राष्ट्रिय गौरवका सिंचाई आयोजना निर्माणमा बजेटको कमी हुन नदिने प्रतिबद्धता जनाए। उनले विभिन्न सिंचाई आयोजनाहरू लामो समयदेखि निर्माणाधीन रहेको भन्दै उक्त आयोजनाहरूलाई सरकारले प्राथमिकतामा राखेको दावी गरे। उनले सिंचाई आयोजना निर्माणलाई निरन्तरता दिएको र पूर्ण रूपमा सम्पन्न नभए पनि जनताले भने त्यसबाट लाभ लिइरहेको उनको भनाइ थियो। मन्त्री बस्नेतले राष्ट्रिय गौरवका सिंचाई आयोजना निर्माणमा केही ढिलाइ भएकाले समय तोकेरै सम्पन्न गर्ने गरी काम अघि बढेको धारणा राखे। त्यस्तै उनले सुक्खा याममा विद्युतको आयात घटाउन उत्पादन बढाउनु पर्ने र जलाशययुक्त आयोजनाहरूमा ध्यान दिनुपर्ने बताए। जलाशययुक्त आयोजनाहरू निर्माण गर्दा लागत महँगो हुन जाने र नाफा पनि कम हुने भएकाले त्यस्ता आयोजनामा लगानी आकर्षित गर्न नसकिएको मन्त्री बस्नेतको भनाइ थियो।
सिँचाइको क्षेत्रमा जाँदा राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनको प्रक्रिया अलिक फरकै हुँदो रहेछ। किनभने त्यहाँ सिँचाइको आयोजना भने कम्प्लिट भइसकेपछि मात्र त्यसको लाभ लिने भन्ने कुराहरू होइन रहेछ। लाभ पनि लिँदै जाने, कम्प्लिट पनि गर्दै जाने। अब जस्तो बबई सिँचाइ आयोजना छ, 30-35 वर्ष त भइसक्यो। त यसको अर्थ अहिले त्योबाट पटक्कै लाभ राष्ट्रले नलिया भन्ने त होइन। करिब अधिकांश बर्दिया जिल्लाको अधिकांश क्षेत्रमा त अहिले सिँचाइ भइराखेको छ, बबई सिँचाइ आयोजनाबाट नै भइराखेको छ।
मन्त्री बस्नेतले बजेट अभाव हुन नदिने प्रतिबद्धता जनाए पनि सदस्यहरू विश्वस्त हुन सकेनन्। सरकारको बोली एक थरी र व्यवहार अर्को भएको आरोप उनीहरूले लगाए। सदस्यहरूबाट व्यापक गुनासो आएपछि समितिका सभापति दिलकुमारी रावलले गुनासो व्यवस्थापनका लागि भन्दै अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगसँग थप छलफल गर्ने निर्णय सुनाइन्।
के चाहिँ राष्ट्रिय गौरवको आयोजनालाई बजेटको अभाव छ भन्नु पर्यो। बजेटको अभाव छैन एकदमै भनेर उहाँले बोल्नुहुन्छ, फेरि हामीले चाहिँ त्यो अभावको कुरा सुनिरहनु पर्ने गुनासो। यो हिसाबले हामी अर्थ मन्त्रालय राष्ट्रिय योजना आयोगसँग पनि।
सिँचाइमा मात्र नभई सरकारले सबै किसिमका राष्ट्रिय गौरवका आयोजनालाई पर्याप्त मात्रामा बजेटको व्यवस्था गर्न नसक्दा काम कारवाही प्रभावित भइरहेको छ। कतिपय सम्पन्न भइसकेका आयोजना पनि पर्याप्त मात्रामा उपभोग हुन सकेका छैनन्। नेताहरूले राजनीतिक शक्तिका आडमा आयोजना छान्दा यस्तो समस्या आउने गरेको छ। त्यसैले सरकारले आयोजनाको छनौटमा पनि विशेष सावधानी अपनाउन आवश्यक देखिन्छ। महँगी, भ्रष्टाचार र व्यथितिले आक्रान्त मुलुकको समस्या समाधान गर्न प्रमुख प्रतिपक्षी दल एमाले सरकारलाई दबाव तथा खबरदारी गर्न सकेको छैन। बरु एमाले अध्यक्ष केपी ओलीले संसदीय निर्वाचन भएको एक वर्ष मात्रै भएको अवस्थामा सरकार ढाल्ने र आफू सत्तामा जाने रणनीति बनाएका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ता गठबन्धन फुटाउन अनेकौं उपाय खोजिरहेको छ, तर सफल हुन सकेको छैन। एक वर्ष अघि प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमालेसँगको सत्ता गठबन्धन तोडेर काङ्ग्रेस सहितको पुरानो सत्ता गठबन्धन बिउझाएपछि एमाले झण्डै 10 महिनादेखि सत्ता बाहिर बसेको छ, जसका कारण सत्ता प्राप्तिको लागि प्रतिपक्षको धर्मलाई बिर्सँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले आन्दोलन गरेर सरकारलाई हटाउने अभिव्यक्ति दिँदै हिँडेका छन्। सत्ता बाहिर बस्दाको पीडाले उनी प्रचण्ड सरकार ढालेर आफै प्रधानमन्त्री बन्ने दाउमा छन्। ओलीले भ्रष्टाचार र बेथिति अन्त्यका लागि संसदीय निर्वाचन हुने आगामी 84 सालसम्म कुर्न नसक्ने घोषणा नै गरेका छन्।
सरकार कस्तो छ भने तरकारी बारीको बुख्याचा जस्तो छ। भ्रष्टाचार र भ्रष्टाचारको संरक्षण स्थितिमा हामीले मिसन 84 पर्खिन नसक्ने अवस्था पनि आउन सक्छ। देश बर्बाद हुन लाग्यो भने हामीले कहाँ मिसन 84 84को चुनाव भनेर पर्खेर हुन्छ। हामीले जनताको बलमा आन्दोलनमा उत्रिनु पर्ने र देश बर्बाद हुनबाट जोगाउनु पर्ने आवश्यकता छ। हामीलाई धेरै दिनको तयारीको समय नहुन सक्छ। छोटो 3 दिनको तयारीमा हामी राष्ट्रिय आन्दोलनमा उत्रिनु पर्ने हुन सक्छ।
सरकारको नेतृत्व गरेको माओवादीले भने एमाले अध्यक्ष ओली सत्ता बाहिर बस्न नसकेर सरकारलाई अनावश्यक आरोप लगाएको प्रतिक्रिया दिएको छ। आन्दोलन गरेर देखाउन र सरकारलाई बहुमत पुर्याएर हटाउन माओवादीले एमालेलाई चुनौती समेत दिएको छ।
सरकार ढाल्ने कुरो त अहिले मात्रै गरे होइन, पहिलेदेखि गरे हो। सरकारमा सधैँभरि बसिरहने कुरो पनि होइन। अहिले भएको सरकार आजीवन बस्छ भन्ने पनि होइन। सरकारले आर्थिक विकासका सन्दर्भमा के गर्नुपर्छ, राष्ट्रिय एउटा चाहिँ सहमति तयार पारेर जाउँ भन्ने कुरा त सरकारले भनेकै हो नि, नभने त होइन नि त। अहिले सरकार ढाल्ने मात्रै कुरोले मात्रै पनि समस्याको समाधान भन्ने कुरा दिनु पर्यो नि त। उहाँहरूले हिजो त उहाँहरूले त्यही केपी ओलीजीको नेतृत्वमा बनेको सरकार त्यति बेला नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेताको हैसियतले उहाँको नेतृत्वमा बनेको थियो। उहाँको नेतृत्वमा बनेको सरकारले के गर्यो?
संवैधानिक राजतन्त्र र हिन्दू राज्य स्थापना गर्न माघको दोस्रो सातादेखि सरकारलाई मागपत्र पेश गरेर आन्दोलन चर्काउने निर्णय गरेको राप्रपा पनि सरकार ढाल्ने रणनीतिमा छ। एमाले अध्यक्ष ओलीको सरकार विरोधी अभिव्यक्तिले राप्रपा उत्साहित बनेको छ।
यथास्थितिबाट देश अगाडि बढ्न सक्दैन भन्ने कुरा राप्रपाले मात्रै होइन, विभिन्न राजनीतिक दलहरू, स्वतन्त्र व्यक्ति, समूह र विभिन्न निकायहरूले भनिराखेको अवस्था छ। देशमा अहिलेको जुन अवस्था छ, यो अवस्थामा परिवर्तन चाहने र परिवर्तन हुनुपर्छ भन्ने ठुलो जनसमुदायको पङ्क्ति पनि छ। देशले एउटा विकल्प खोजिराखेको छ। सबै राजनीतिक शक्तिहरू, पक्षहरू आन्दोलनमा जानुपर्छ। एमाले अध्यक्षले जुन कुरालाई इङ्गित गर्न खोजिराख्नु भएको छ त्यो सकारात्मक छ। हामी चाहिँ खुसी नै छौँ।
सरकार बाहिर रहेका दलहरू आन्दोलन गर्ने भनिरहँदा के अहिलेको अवस्थामा सरकार विरुद्ध आन्दोलन आवश्यक छ त भन्ने प्रश्न उब्जिएको छ। सत्ता स्वार्थकै लागि गरिने आन्दोलनको औचित्य भने देखिँदैन।
अर्को क्रियाकलापले गर्दा यो सर्वोत्तम सिस्टमलाई पनि अहिले खत्तम सिस्टम भनेर केही न केहीको मान्छेहरूले पनि औँला ठडाउने वातावरण बनाएको उहाँहरूले नै हो। हेर्नुहोस्, त्यसो भएको हुनाले न मौसम छ न त्यो लेभलको उहाँहरूको नैतिक धरातल उच्च छ। प्रमुख प्रतिपक्षी दलको नेताले यो सारा देशमा भएका विकृति समाप्त पार्न म आन्दोलन गर्छु र मैले राम्रो गराउँछु भन्ने कुरा चाहिँ सायद उहाँको त्यो स्तरले पनि मिल्ने कुरा होइन, यहाँको परिस्थितिले पनि मिल्ने कुरा होइन र उहाँका विगतका क्रियाकलापले पनि उहाँलाई त्यो किसिमको अपर्च्युनिटी छ जस्तो मलाई लाग्दैन।
प्रमुख प्रतिपक्षी दलको भूमिकाबाट सशक्त रूपमा प्रस्तुत हुन नसकेको र जनचासोको विषयमा मौन बसेको कारण पछिल्लो अवस्थामा एमालेलाई रासोपा, राप्रपा लगायत अन्य साना दलले समेत साथ छोड्दै गएका छन्। सबैतिर एक्लिएको एमाले आन्दोलन गरेर प्रचण्ड सरकार ढाल्छ वा पछि हट्छ, त्यो भने भविष्यले नै देखाउनेछ।
स्मार्ट लाइसेन्समा कर्मचारी र बिचौलिया मिलेर घोटला गरेको पाइएको छ। मान्छेको विवरण र फोटो नै मेटेर लाइसेन्स बिक्री गर्ने गरेको पाइएको हो। कर्मचारीकै सेटिङमा बिचौलियाहरूले ट्रायल र लिखित परीक्षा बिनै 1 लाख भन्दा धेरै लाइसेन्स बेचिसकेका छन्।
के तपाईँ लाइसेन्स खल्तीमा छ भनेर ढुक्क हुनुहुन्छ? ढुक्क नहुनुहोस्, किनकि यातायात कार्यालयका कर्मचारीहरूले नै विभिन्न व्यक्तिको नाममा लाइसेन्स किर्ते गरेर बेच्ने गरेको खुलेको छ। कर्मचारीकै सेटिङमा बिचौलियाहरूले ट्रायल र लिखित परीक्षा बिनै 1 लाख भन्दा धेरै लाइसेन्स बेचेको पाइएको हो। पुराना लाइसेन्सको विवरणदेखि फोटोसम्म मेटेर तिनैको आधारमा प्रिन्टसम्मै सेटिङ मिलाएर लाइसेन्सको दुरुपयोग गरेको पाइएपछि यो विषय अहिले प्रहरीको समेत टाउको दुखाइको विषय बनेको छ। सेवाग्राहीको नाम, थर, ठेगाना समेत जानी जानी गलत लेख्ने र सही रूपमा पास गरेको ट्रायल, लिखित परीक्षा र बायोमेट्रिक सबैको आधारमा बिचौलियाहरूले अरूलाई नै लाइसेन्स दिने गरेका थिए। त्यसैको एउटा प्रतिनिधि हुन् झापाका सुनिल लिम्बू। कोरियाबाट छुट्टीमा आएका उनी लाइसेन्स नवीकरण गरेर जाने सोचमा यातायात कार्यालय झापाको बिर्तामोड पुगे। तर उनको लाइसेन्समा सुरुमै उनको बुवाको नाम र उनको थरको स्पेलिङ समेत मिस्टेक लेखिदिएका थिए। अहिले उनी यही लाइसेन्स सच्याउन र नवीकरण गर्न झापादेखि काठमाडौँ यातायात विभाग आइपुगेका छन्। उनले सही सलामत बकैतका साथ ट्रायल दिएर लिखित परीक्षा दिएरै लाइसेन्स पाएका थिए। तर एकजना कर्मचारी र बिचौलियाका कारण उनले पाउनुसम्मको शास्ति पाउनु परेको छ।
ओरिजिनल थर चाहिँ कन्दङवा GWA हो होइन, बाबाको चाहिँ अब कन्दङवा भन्नु पनि BA लेखिदिएको छ क्या, यस्तो छ हेर्नु।
ए अँ, तपाईँको थर पनि बिगार्थ्यो, बुवाको थर पनि बिगार्थ्यो।
हजुर, बुवाको थर पनि मेरो चाहिँ ठिक छ, बुवाको बिगार्दै अब यहाँनिर माथि आइटीमा जानुहोस् न भन्यो।
ए अँ, भने सच्याउनको लागि आउनु।
हजुर, यहाँ भनेको यहाँबाट हुँदैन, झापै जानुपर्छ भन्यो। त्यस्तो समस्या, त्यस्तो हेलचेक्राइहरू चाहिँ धेरै हुँदो रहेछ। जस्तै यो मेरो छाते ढुङ्गा गाविस हो पहिलाको होइन, यसमा चाहिँ चुवान डाँडा थियो, त्यो चाहिँ धेरै झगडा गरेर उतै बनाएको थिएँ।
हजुर अँ अँ ए
एकदम त्यो एकदम हेलचेक्राइ चाहिँ साह्रै हेलचेक्राइ छ त्यस्तो।
भनेको यहाँ विभागमा भन्दा त्यो अरू कार्यालयहरूमा बढी त्यो
हजुर, कार्यालयमा, जिल्लाको कार्यालयहरूमा, जस्तै मेरो जिल्ला चाहिँ झापा भयो, झापाको बिर्तामोडमा चाहिँ त्यहाँ यातायात कार्यालय छ, त्यहाँबाट चाहिँ धेरै गडबडीहरू भएको रहेछ मेरो चाहिँ।
ए
हजुर
त्यसले गर्दा दुःख पाइयो।
हजुर हजुर, एकदम दुःख पाइयो।
हो, अहिले बिचौलिया र यातायात कार्यालयका कर्मचारी मात्रै होइन, ती कार्यालयका हाकिमकै मिलेमतो र संरक्षणमा यस्तै काम भइरहेको रहस्य खुलेको छ। पछिल्लो 8 वर्ष यता वितरण गरिएका करिब 55 लाख स्मार्ट लाइसेन्स, विद्युतीय सवारी अनुमति पत्र मध्ये करिब 1 लाख बढी लाइसेन्स शङ्कास्पद देखिएका छन्। तीमध्ये 30,000 लाइसेन्स लिखित परीक्षा र ट्रायल उत्तीर्ण नगरेकालाई वितरण गरेको पाइएको छ। स्मार्ट लाइसेन्स वितरणमा ठूलो घोटाला र गिरोहहरू सक्रिय भएको पाइएपछि यातायात विभागले समिति नै बनाएर छानबिन गरिरहेको छ। स्मार्ट लाइसेन्स वितरणमा ठूलो घोटाला र गिरोहहरू सक्रिय भएको पाइएपछि यातायात विभागले समिति नै बनाएर छानबिन गरेको छ। 2072 सालदेखि यताको डाटा हेर्दा 55 लाख स्मार्ट लाइसेन्स जारी भएको छ। तर अहिले 1,02,000 भन्दा बढी लाइसेन्स शङ्कास्पद अर्थात् नक्कली हुन सक्ने छानबिन समितिले आकलन गरेको छ।
महिनाको अवधिमा चाहिँ हामीले त्यसलाई छानबिन गर्दा अहिले तपाईँले भने जस्तै 1,02,000 जतिको डेटा चाहिँ अलिकति शङ्कास्पद देखिएको छ। त्यसमा दुई खालको डेटा छ। एक खालको चाहिँ सिस्टमभित्रै बसेर अब चाहिँ फोटोहरू लिन बाँकी, विवरण भर्न बाँकी भएको अवस्थामा सिस्टमभित्रै छ, त्यसलाई इन्भ्यालिड गर्ने काम गरेका छौँ। दोस्रो चाहिँ अब त्यस्तो छैन, तर पनि जस्तो विभिन्न कारणले शङ्कास्पद छ।
यातायात व्यवस्था विभागले गठन गरेको समितिले तयार पारेको प्रतिवेदनमा लाइसेन्स वितरणमा चरम अनियमितता भएको देखाएको छ। कतिसम्म भने बिचौलिया र यातायातका कर्मचारीहरूले ट्रायल दिनुभन्दा अघि नै त्यसको पास भएको नतिजा कम्प्युटर सिस्टममा अपडेट गराइएको समेत भेटिएको छ। अहिले विभागले वैदेशिक रोजगारमा र विदेश अध्ययन गर्न जानेहरूलाई निकै सीमित सङ्ख्यामा लाइसेन्स दिने गरेको छ। यसमा पनि आर्थिक चलखेल हुने गरेको पाइएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
प्रधानमन्त्री पुष्पकमल दाहालले 15 दिनभित्र प्रहरी समायोजन प्रक्रिया टुङ्ग्याउन निर्देशन दिएपछि गृह मन्त्रालय र नेपाल प्रहरीमा दबाव बढेको छ। वर्षौंदेखि नटुङ्गिएको समायोजन हतार हतार गर्दा शान्ति सुरक्षा खलबलिनेमा समेत विज्ञहरूले आशंका गरेका छन्। गृह मन्त्रालयले संघीय प्रहरी ऐन र समायोजनको काम अघि बढाइरहेको बेला प्रहरीका पूर्व उच्च अधिकारीहरू भने वर्तमान स्थितिमा प्रहरी समायोजनको आवश्यकता नरहेको बताउँछन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले 15 दिनदेखि प्रहरी समायोजन प्रक्रिया टुङ्ग्याउन सरकारवालालाई निर्देशन दिएका छन्। प्रधानमन्त्रीको निर्देशनपछि गृह मन्त्रालयले एक महिनाभित्रै प्रहरी समायोजनको काम सुरु हुने गरी तयारी थालिरहेको छ। संविधान जारी भएको 8 वर्षसम्म पनि संघीय प्रहरी ऐन नआउँदा समायोजनको काम रोकिँदै आएकोमा गृह मन्त्रालयले प्रहरीसँग छलफल गरी ऐनको मस्यौदा तयार पारिसकेको छ। वर्षौंदेखि नटुङ्गिएको प्रहरी समायोजन प्रक्रिया आगामी 15 दिनमा कसरी सम्भव छ, अहिले यो मन्थनको विषय छ। त्यो सँगै प्रहरी समायोजन नेपाल प्रहरी संगठनको हितमा छ वा छैन भन्ने विषयलाई पनि उत्तिकै चासोको रूपमा हेरिएको छ। गृहले संघीय प्रहरी ऐन र समायोजनको काम सँगसँगै अघि बढाइरहेको छ। तर प्रहरी ऐनका साथै समायोजन सम्बन्धी धेरै कार्यविधि समेत निर्माण भएका छैनन्। आइजिपी बसन्त बहादुर कुँवरले पनि समायोजनका लागि प्रहरी तयार रहेको तर हालका केही प्रावधान संशोधन गरिनुपर्ने प्रस्ताव गरेका छन्। राष्ट्रिय सुरक्षामा चुनौती जोखिम नबढ्ने गरी समायोजन गरिनुपर्ने प्रहरीको माग छ। हामीले प्रहरीका पूर्व उच्च अधिकारीहरूसँग समायोजनबारे जानकारी लिएका छौँ। पूर्व डिआइजी हेमन्त मल्लका अनुसार यी कारण जसले समायोजन प्रहरी संगठनको हित विपरीत रहेको देखाउने गर्छ। 1. समायोजनका लागि प्रहरी संगठन तयार छैन। 2. समायोजनपछि सङ्घ र प्रदेशको टकरावले संगठनमा प्रभाव पार्ने सम्भावना। 3. सङ्घीय महान्यायाधिवक्ता कार्यालयको निर्देशन पालनामा अभाव। 4. प्रहरीको भर्ना र तालिममा भिन्नता। 5. वृद्धि विकासमा समस्या। 6. समन्वयमा अभाव। 7. शान्ति सुरक्षामा समस्या। 8. प्रहरीको चेन अफ कमान्डमा असर। प्रदेश सरकारको निरन्तर दबावपछि सरकारले प्रहरी समायोजनको काम अघि बढाउन लागेको हो। समायोजनपछि प्रहरीमा झन राजनीतिक हस्तक्षेप बढ्न सक्ने, केन्द्र र प्रदेश प्रहरीबीच टकराव हुन सक्ने भएकाले सुरक्षामा चुनौती थपिन सक्ने जोखिम रहेको पूर्व प्रहरीहरूको दाबी छ।
यहाँ के छ भनेपछि अहिलेको जुन समाज या जुन किसिमको राजनीतिक जुन किसिमको ढल्किँदै गइरहेको छ नि, यो मुङ्ग्रोको भरमा जोसँग तागतको भरमा देखिरहेको छु कि मैले। यो सिम्पली के हो भनेपछि तपाईँले हेर्नुभयो होला तलबाट दबाब आइरहेछ कि जुन प्रदेशका मान्यहरू छन् उनीहरूलाई यो चाहियो प्रहरी, जसरी पनि प्रहरी चाहियो, अरू केही पनि चाहिएन उनीहरूलाई, प्रहरी चाहिँ चाहियो चाहियो भन्ने भइरहेछ। त्यो दबाब हो जस्तो लाग्छ मलाई, होइन? र त्यो चाहिँ कसा यो अहिलेको जुन कल्चर जुन डेभलप भएको छ त्यो कल्चरलाई चाहिँ रेप्लिकेट गर्छ यसले।
सरकारले केन्द्र र प्रदेशमा रहने प्रहरी दरबन्दीको टुङ्गो 4 वर्ष अघि नै लगाइसकेको थियो। 79,541 दरबन्दीमा नेपाल प्रहरीमा 24,821 र 7 प्रदेशमा 54,720 जनशक्ति रहनेछ। प्रहरी समायोजनका लागि गृह मन्त्रालयले सफ्टवेयर समेत बनाइसकेको छ। ऐनले कार्यरत पदको ज्येष्ठता, कम्तीमा 1 वर्षदेखि कार्यरत प्रदेश, स्थायी बसोबासको ठेगाना, नागरिकतामा उल्लेख ठेगाना र उमेरको ज्येष्ठता गरी 5 आधारमा समायोजन गर्ने उल्लेख गरेको छ। र प्रहरी संगठन कर्मचारी र शान्ति सुरक्षामा खलल नपुग्ने गरी समायोजन गर्ने तयारीमा रहेको गृह मन्त्रालयले जनाएको छ।
चेन अफ कमान्ड नटुट्ने गरी शान्ति सुरक्षाका लागि भरपर्दो प्रबन्ध मिलाउने गरी आवश्यक कानुन तर्जुमा गर्ने काम प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। यही सन्दर्भमा यो प्रहरी समायोजन ऐन पहिले जारी भइसकेको हिसाबमा त्यसलाई टेकेर समायोजनको काम यथाशीघ्र अगाडि बढाउने गरी सरकारले आवश्यक तयारी गरिरहेछ।
प्रहरी समायोजनपछि देशभरका राजमार्गको सुरक्षाको जिम्मेवारी केन्द्रीय प्रहरीले पाउनेछ। नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी ऐनमा राजमार्गको सुरक्षा नेपाल प्रहरीले गर्नेछ। प्रहरी समायोजन ऐन 2076 अनुसार प्रहरी नायब उपरीक्षक डीएसपी र त्यसभन्दा माथिल्लो तहका प्रहरीलाई प्रदेशमा समायोजन गरिनेछ। तर प्रदेशमा समायोजन भएका प्रहरी केन्द्रमा फर्कन पाउने नपाउने कानुनी प्रस्तता छैन। वृद्धि विकासको अन्यलताका कारण इन्सपेक्टर र डीएसपी तहका प्रहरी समायोजनमा जान इच्छुक छैनन्।
निजामती कर्मचारीको 6 वर्ष अघि नै समायोजन भए पनि अहिलेसम्म उनीहरूको वृद्धि विकास सम्बन्धी कानुन बन्न सकेको छैन, जसले गर्दा निजामती प्रशासन अस्तव्यस्त छ। त्यही गल्ती प्रहरीमा दोहोरिए शान्ति सुरक्षामा आँच नआउला भनेर यसै भन्न सकिँदैन।
शीतलहरका कारण तराईको जनजीवन प्रभावित बनेको छ। विशेष गरी बारा, पर्सा, रौतहट, धनुषा, महोत्तरी लगायतका जिल्लाहरूमा अत्यधिक मात्रामा बाक्लो कुहिरोसँगै शीतलहरको असर परेको छ। चिसोबाट सबैभन्दा धेरै बालबालिका, वृद्धवृद्धा र मजदुरहरू प्रभावित भएका छन्।
केही दिनदेखि चलेको शीतलहर र बाक्लो हुस्सुका कारण तराईको जनजीवन प्रभावित भएको छ। शीतलहरका कारण मानिस घर बाहिर निस्कन समेत समस्या हुँदै गएको छ। चिसोका कारण स्थानीय घर बाहिर निस्कन नसक्दा तराईका बजारमा चहल पहल घटेको छ। शीतलहरले अत्यधिक चिसो बढेपछि पर्साको वीरगञ्ज र आसपासको क्षेत्रमा स्थानीयले काठको मुढा बालेर आगो ताप्ने व्यवस्था गरेका छन्।
मुखिया वार्डा ई पंच लोग ई कुछो नहीं के कर सकत। हमनी के बहुत तकलीफ बा जनता के आगी तापला बिनु जरना के व्यवस्था यहाँ नहीं है।
आगी काठी के बहुत दिक्कत बाटे। यहाँ ठंडा में कौनो ओढ़ना पताई के व्यवस्था नइखे। यहाँ के मुखिया जी के देखे के पड़ल, वार्डा अध्यक्ष के देखे के पड़ल। ये समस्या बहुत दिकदारी चल।
तो पड़ले बाटे समूचा मतलब काथी पड़ल। पहले तो कुछ जंगल के भी लकड़ी मिलत रहलक हुए तो सुविधा होत रहलक हुए, आ एकरा ला में जंगल ओरा गइल, जनता के द्वारा एको सुविधा ना मिलल। हाँ, एकरा ला में जाड़ पड़ गई तो कोई के चदर बा कोई के नहीं खे, का करो अपना कहीं पर दुख तकलीफ अपना काटता ना कुछ ना बटाई ना ओटाई ना कोनो गरीब के कोमर ना कुछ देला।
शीतलहरसँगै चिसो हावा चल्न थालेपछि बालबालिका, वृद्धवृद्धा तथा दीर्घरोगीको स्वास्थ्यमा समस्या देखिन थालेको छ। चिसोका कारण अस्पतालहरूमा दम तथा मौसमी रुगाखोकीका बिरामीको संख्या बढेको छ। साथै आर्थिक रूपले कमजोर व्यक्ति समेत बढ्दै गएको जाडोको प्रत्यक्ष मारमा परेका छन्।
घरमा त गर्ने जलेको मान्छेले बढी आइरहेको छ भने पर्सेन्टेजको आधारमा मामुली जलेको छ भने नर्मल ड्रेसले गाउँघरको चिकित्सक र डाक्टरहरूले गर्न सक्छ। तर हाम्रो बढी जलेको पर्सेन्टेजको आधारमा 20-25%भन्दा बढी आइरहेको छ भने यहाँ हाम्रो नारायणका कन्सल्टेन्ट डाक्टर साहबहरूले हेरेर नै हामी ड्रेसिङ गर्ने उपचार गरिरहेछौँ।
जाडोकै कारण ग्रामीण भेगमा वस्तुभाउलाई पनि समस्या भइरहेको तथा किसान पनि दलहन, तेलहन र तरकारी बालीमा प्रतिकूल असर परिरहेकोमा चिन्तित भएका छन्। त्यस्तै दिनभरि नै लाग्ने बाक्लो हुस्सुले घाम झुल्किन नपाउँदा सर्वसाधारणलाई बिस्कुन र धोएका कपडा सुकाउन समेत समस्या भएको छ। व्यावसायिक रूपमा भइरहेको आलु गोलभेडाको खेतीमा देखिने डडुवा रोगको प्रकोपबाट बाली जोगाउन किसानलाई समस्या भएको छ।
भोजपुरको टेम्के मयुङ 8 धाइपामा रहेको विष्णु पञ्चायन मन्दिर क्षेत्रमा अमृत सरोवर पोखरीको शिलान्यास गरिएको छ। धार्मिक पर्यटनको विकास गर्ने लक्ष्यका साथ पोखरीको शिलान्यास गरिएको हो। धार्मिक स्थल स्थापनाले त्यस क्षेत्रमा आन्तरिक पर्यटनको विकासमा समेत टेवा पुग्ने विश्वास लिएको छ।
भोजपुरको टेम्के मयुङ गाउँपालिका 8 धाइपामा रहेको विष्णु पञ्चायन मन्दिर क्षेत्रमा अमृत सरोवर पोखरीको शिलान्यास गरिएको छ। धाइपामा धार्मिक पर्यटनको विकास गर्ने लक्ष्यले पोखरीको शिलान्यास गरिएको हो। पोखरीमा विभिन्न पवित्र धार्मिक स्थलबाट जल ल्याइने जनाइएको छ। त्यस क्षेत्रमा धार्मिक स्थल स्थापनाले स्थानीय उत्साहित भएका छन्। धाइपा क्षेत्रको विकासले पर्यटनको विकासमा समेत टेवा पुग्ने स्थानीयले अपेक्षा लिएका छन्।
धेरै ठाउँका पवित्र स्थलका जलहरू ल्याउने प्रचलन अनुसार त्यो शास्त्रीय प्रचलन हो। त्यो प्रचलन अनुसार यसपालि यहाँ पनि त्यो पोखरीमा चाहिँ कैलाश मानस सरोवरदेखि लिएर गङ्गासागरसम्मको जल र अरू सात समुद्रको भनेको छ, सात समुद्रका जलहरू आउँदैछन् र अरू विभिन्न नदीहरूका विभिन्न जस्तो गण्डकीको जल पनि आउँदैछ।
पोखरीको गोगनेका न्यौपाने समाज काठमाडौँका अध्यक्ष भानुभक्त न्यौपानेले पोखरीको शिलान्यास गरेका हुन्। धाइपामा 2075 सालमा विष्णु पञ्चायन मन्दिरको स्थापना गरिएको थियो। उक्त मन्दिर परिसरमा निर्माण हुने गरी पोखरी निर्माणको शुभारम्भ गरिएको हो। धाइपामा धार्मिक क्षेत्रको बृहत्तर विकासका लागि काम भइरहेको गोगनेका न्यौपाने समाजले जनाएको छ।
अलिक विस्तृत गर्ने क्रममा अष्टचिरञ्जीवीका मन्दिरहरू मूर्तिहरू राखेर नित्य पूजा गर्ने गरिएको छ। त्यसै गरी नवग्रहका मूर्तिहरू स्थापना गरिएको छ। प्रकारान्तरमा अब यसलाई अलिकति भौतिक रूपमा अझै सम्पन्न बनाएर सुव्यवस्थित गराउँदै अगाडि लाने चरणमा हामी पुगेका छौँ।
धार्मिक क्षेत्रलाई यहाँको पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने उद्देश्यका साथ काम भइरहेको न्यौपानेका आदिपुरुष सनानन्दका वंशज पूजा प्रतिष्ठानले जनाएको छ। यहाँ आउने मानिसहरूलाई लक्षित गरी आवश्यक निर्माणको काम भइरहेको प्रतिष्ठानको भनाइ छ। आगामी दिनमा त्यस क्षेत्रमा पाठशाला समेत स्थापना गर्ने लक्ष्य रहेको प्रतिष्ठानले जनाएको छ।
धार्मिक दृष्टिकोणले चाहिँ वरपरबाट चाहिँ अलिक धर्मावलम्बीहरू आउने, पर्यटकहरू पनि आउने र यहाँ बास बस्ने र यता घुमफिर गर्ने खालको वातावरण भएको छ। यसले अब यसलाई अझै विकास गर्नका लागि यो सेवा क्षेत्रभरिका जनसमुदायलाई सबै भाषाभाषी, सबै जात जातिका व्यक्तिहरूलाई यसमा समावेश गराएर यसलाई वृद्धि विकास गर्दै लाने लक्ष्य अनुरूप एउटा पाठशालासम्म पनि निर्माण गर्ने सबैको बृहत्तर हितका लागि भन्ने पनि।
पोखरी शिलान्यासको अवसरमा धाइपामा रहेको जाल्पा प्राथमिक विद्यालयका विद्यार्थीहरूलाई पुरस्कार वितरण समेत गरिएको छ। विद्यार्थीहरूको सिकाइ उपलब्धि बढाउन यहाँका 29 जना बालबालिकालाई पुरस्कृत गरिएको हो।
काठमाडौँको अत्तरखेल स्थित नेपाल मेडिकल कलेज शिक्षण अस्पतालका विद्यार्थीहरूले कलेजको मेसलाई लिएर निरन्तर धरना दिएका छन्। कलेजमा एमबीबीएस अध्ययनरत विद्यार्थीहरूले एक वर्षको अग्रिम खाना शुल्क लिए पनि कलेजमा गुणस्तरहीन खाना खुवाएको र मेस अनिवार्य गरेको भन्दै नवौं दिन पनि धरना बसेका हुन्। उनीहरूले अनिवार्य मेस हटाउनुपर्ने, मेसमा कार्ड सिस्टम लागू गर्नुपर्ने माग राखेका छन्। प्रशासनले अनिवार्य राखेको मेसमा पारदर्शिता समेत नभएको उनीहरूको आरोप छ। एक वर्षमा उनीहरूले अनिवार्य मेस हटाउनुपर्ने, मेसमा कार्ड सिस्टम लागू गर्नुपर्ने माग राखेका छन्। प्रशासनले अनिवार्य राखेको मेसमा पारदर्शिता समेत नभएको उनीहरूको आरोप छ। एक वर्षमा खानाका लागि 1.5 लाख रुपैयाँ तिरे पनि मेसको व्यवस्था भने सन्तोषजनक नभएको उनीहरूको।
आन्दोलनमा बसेको मुख्य कारण चाहिँ नि हाम्रो यो जुन मेस छ नि, यो प्रशासनले राखेको मेसको विरुद्धमा हामी उभिएका हौँ। जुन मेस यहाँ अनिवार्य रूपमा राखिएको छ त्यो चाहिँ नि हामीले अप्सनल होस् भनेर चाहेका हौँ। अप्सनल पनि हुनलाई हामीले एउटा कार्ड प्रणाली राखेका छौँ, जसअनुसार हामीले यो मेस कार्ड प्रणालीमा गयो भने हामीले तिरेको पैसाको हामीले के खायौँ के खाएनौँ भन्ने कुरा पनि पारदर्शिता रूपमा झल्किनेछ।
कलेजले मेस सुधार गरेको भने पनि विविध विषयमा 200 विद्यार्थीको माग सम्बोधन हुन नसकेकोले धरना बस्नु परेको विद्यार्थीको भनाइ छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बिहिबार निधन भएका गायक तथा संगीतकार योगेश वैद्यको शव शुक्रबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि कार्यक्रममा परिवार तथा संगीतकर्मीको उपस्थिति रहेको थियो। शवलाई उनका छोरा लोकस नन्दन वैद्यले दागबत्ती दिए। पशुपति आर्यघाटमा अन्त्येष्टि अगाडि उनको शवलाई नेपाल संगीतकार संघले नक्साल स्थित संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा अन्तिम श्रद्धाञ्जलीका लागि राखेको थियो। सपना भुलाई सारा मेरो आँसुमा नहाँसे, नेपाल मेरो पहाड भो लगायत
सपना भुलाए सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाए सारा।
सपना भुलाई सारा मेरो आँसुमा नहाँसे, नेपाल मेरो पहाड भो लगायत थुप्रै लोकप्रिय गीत दिएका 77 वर्षीय वैद्यको बिहिबार राति 12:30 बजे काठमाडौँको सुन्धारा स्थित भ्याली अस्पतालमा निधन भएको हो। उनी लामो समयदेखि मधुमेह रोगबाट पीडित थिए। उनले नेपाल भाषाका समेत गीत गाएका छन्। 12 वर्ष 9 महिनामै एसएलसी गरी त्रिचन्द्र कलेजबाट बीएससी सम्मको अध्ययन गरेका योगेशको रेडियो नेपालबाट साङ्गीतिक यात्रा सुरु भएको थियो। करिब 33 वर्ष सरकारी जागिर खाएका योगेशले 2061मा सहसचिव पदबाट अवकाश लिएका थिए।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काङ्ग्रेसको पछि नलाग्ने हो भने माओवादीलाई राष्ट्रिय पार्टी बन्न होडबाजी गर्नुपर्ने अवस्था रहेको बताउँछन्। शुक्रबार पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा महासचिव पोखरेलले अहिले माओवादी आन्दोलन ओह्रालो लागेको भन्दै काङ्ग्रेससँगै हिँड्नु हिँड्न तयार नभए राष्ट्रिय पार्टी बन्न माओवादीलाई होडबाजी गर्नुपर्ने अवस्था रहेको बताएका हुन्। उनले माओवादी नेतृत्वको सरकारले राष्ट्रिय चुनौतीलाई सामना गर्न नसकेको भन्दै सशक्त रूपमा जनताका बीचमा जानुपर्ने अवस्था देखिएको धारणा राखे। उनले प्रधानमन्त्रीले नै छिमेकीहरूका लागि कम्फर्टेबल हुने बताइरहेको भन्दै राष्ट्रिय हितका प्रश्नमा लम्पसारवादी नीतिलाई अवलम्बन गर्ने काम सत्तापक्षबाट भइरहेको आरोप लगाए।
प्रधानमन्त्री स्वयं आफै भन्ने गर्दछन्, हामी त छिमेकीहरूका लागि कम्फर्टेबल हुनु छौँ, हाम्रो उपस्थिति हाम्रो आगमन छिमेकीहरूले सहज मान्नु पर्दछ भनेर राष्ट्रिय हितका प्रश्नमा लम्पसारवादी नीतिलाई अख्तियार गर्ने खालको काम सत्ता पक्षबाट भइरहेको छ।
एमालेको सरकारलाई षड्यन्त्रपूर्वक ढंगले हटाएपछि मुलुकको विकास र समृद्धिको काम ठप्प भएको उनको जिकिर छ।
नेपाली कंग्रेसका नेता प्रदीप पौडेलले उच्च शिक्षालाई राज्यले मौलिक हकको रूपमा उपयोग गर्ने परिस्थिति बनाउन नसकेको बताएका छन्। नेपाल विद्यार्थी संघले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पौडेलले संविधानले शिक्षालाई मौलिक हकको रूपमा राखे पनि उच्च शिक्षालाई राज्यले मौलिक हकको रूपमा उपयोग गर्ने परिस्थिति बनाउन नसकेको बताएका हुन्। उनले देशले लगानी बनाएको व्यक्तिलाई स्वदेशमा प्रयोग गर्न सक्ने अवस्था सिर्जना गर्न उच्च शिक्षामा राज्यको मुख्य दायित्व हुने धारणा राखे।
विद्यालय शिक्षा मात्रै हो भनिएको छैन, शिक्षा समग्र शिक्षालाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। आजको दिनमा उच्च शिक्षालाई मौलिक हकका रूपमा उपयोग गर्ने परिस्थिति पनि राज्यले बनाउन सकेको छ भन्ने मलाई लाग्दैन। अब विद्यालय तहमा सार्वजनिक विद्यालयमा पढिने कुराले व्यक्तिको मौलिक हक कति उपयोग हुन पाएको छ त्यो एउटा विषय भयो, तर विश्वविद्यालय तहमा चाहिँ मौलिक हक भनेर यसलाई विशेष ढङ्गले परिभाषित गर्ने र कार्यान्वयन गर्ने अवस्था बनेको छ भन्ने मलाई लाग्दैन।
प्राथमिक शिक्षालाई अनिवार्य गर्ने र त्यसपछिको शिक्षालाई सिप र श्रमसँग जोड्ने गरी शिक्षा क्षेत्र अघि बढ्नुपर्ने उनको भनाइ छ। पौडेलले विभिन्न क्षेत्रमा जनशक्ति आवश्यकताका आधारमा राज्यले लगानी गर्नुपर्नेमा जोड दिए। उनले विश्वविद्यालयमा मेरिट र प्रतिस्पर्धाका आधारमा योग्य र क्षमतावान व्यक्तिलाई लैजानुपर्ने सुझाव दिएका छन्। प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले युवाहरूलाई देशमा टिकाउन र देश विकास गर्न मिसन पत्रकारिता सुरु गर्ने बताएका छन्। 16औं रोटर्याक्ट डिस्ट्रिक्ट कन्फरेन्सलाई सम्बोधन गर्दै उनले युवाहरूलाई यो देशको कार्यभार हस्तान्तरण गर्नुपर्ने बताएका हुन्। अध्यक्ष धमलाले राजनीतिक दलका नेताहरू असफल भएको भन्दै पुराना नेताहरूले अभिभावकको भूमिका निर्वाह गरी युवा शक्तिलाई अघि बढाउनु पर्ने बताएका छन्।
बनाउन सक्नु भएन। आज हाम्रो देशको नागरिक, हाम्रो देशको जनता यति अनुशासित छन्, तर यो जनतालाई खै हामीले सुख शान्ति र समृद्धि दिएको, खै रोजगारी दिएको? अब तपाईँले देश बनाउन सक्नु भएन, हामी आउँछौँ भनेर किन भन्न सक्नुहुन्न? तपाईँले सबै कुरा बुझ्नु भएको छ, तपाईँले सबै कुरा पढ्नु भएको छ र तपाईँले सबै कुरा भोग्नु भएको छ। त्यसै यो पुस्तालाई अब देशको जिम्मेवारी दिने एउटा सहमति गरौँ न, राष्ट्रिय सहमति। देश पनि हो हाम्रो देश, हामीले के सिङ्गापुर बनाउन सक्दैनौँ? स्विजरल्यान्ड बनाउन सक्दैनौँ? अरू टाढा किन जाने, हामी भारत र चीन जस्तो विकसित राष्ट्र बनाउन सक्दैनौँ?
अध्यक्ष धमलाले युवाहरूलाई देशमा टिकाउन अब राजनीतिक दलका नेताहरू सचिएर विकास निर्माण र रोजगारी उत्पादनमा क्रियाशील हुनुपर्ने बताएका छन्। देशमा भ्रष्टाचार र अनियमितता अत्याधिक वृद्धि भई सुशासन खस्कँदै गएकाले न्यूनीकरणका लागि आफू थप सशक्त भएर लाग्ने समेत अध्यक्ष धमलाले बताएका छन्।
अब खेलकुद समाचार।
प्रधानमन्त्री कप 2024 अन्तर्गत कोशी प्रदेशले लगातार पाँचौं हार बेहोरेको छ। टेउ क्रिकेट मैदानमा शुक्रबार बागमती प्रदेशले कोशीलाई 64 रनले हराएको हो। ओपनर आशुतोष गिरैयाको शतकको मद्दतमा बागमतीले प्रस्तुत गरेको 274 रनको लक्ष्य पछ्याउने क्रममा कोशीले 47.1 ओभरमा अल आउट हुँदै 209 रन मात्र जोड्न सक्यो। कोशीका लागि सुजन थपलिया र कप्तान अंकित सुवेदीले अर्धशतक प्रहार गरे पनि अन्य ब्याटर चल्न नसक्दा लक्ष्य भेटाउन सकेन। बागमतीका लागि ईशान पाण्डेले 5 विकेट लिँदै जितको आधार तय गरे। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएका बागमतीका लागि आशुतोषले आक्रामक ब्याटिङ गर्दै करियरको पहिलो शतक पूरा गरे। बागमतीले 48.3 ओभरमा अल आउट हुनु अघि 273 रन जोड्यो। आशुतोषले 111 बलमा 118 रन जोडे। यस जितसँगै बागमती अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 5 खेलमा बागमतीको 3 जित र 2 हारसँगै 6 अङ्क छ। सुदूरपश्चिम 3 खेलमा 100% जितका साथ 6 अङ्क जोड्दै शीर्ष स्थानमा छ। कोशी 5 खेलमा बिना कुनै अङ्क पुछारमा छ। गण्डकीले पनि 3 खेलमा कुनै अङ्क जोडेको छैन। राउन्ड रोबिन लिग फर्म्याटमा भइरहेको प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिम सहभागी छन्। लिगको शीर्ष 2 टोलीले फाइनल खेल्नेछन्।
चौथो टाइगर कप भलिबल प्रतियोगिताको पुरुषतर्फ उपाधिका लागि हेल्प नेपाल स्पोर्ट्स क्लब र गण्डकी प्रदेशबीच भिडन्त हुने भएको छ। पोखरामा जारी प्रतियोगितामा हेल्प नेपालले श्रीलङ्का आर्मी टिमलाई 3-1 ले हराएर फाइनलमा स्थान बनाएको हो। पहिलो सेट 18-25 ले गुमाएको हेल्प नेपालले त्यसपछि लगातार 3 सेटमा जित निकाल्दै फाइनल पुग्ने पहिलो टोली बनेको थियो। त्यसैगरी साबिक विजेता गण्डकी प्रदेश पनि फाइनलमा प्रवेश गरेको छ। दोस्रो सेमी फाइनल खेलमा विभागीय टोली नेपाल एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै गण्डकी फाइनलमा पुगेको हो। एपीएफलाई एकतर्फी दबावमा राखेको गण्डकीले पहिलो सेट 25-17, दोस्रो सेट 25-20 र तेस्रो सेट 25-22 ले जित्दै खेलको नतिजा आफ्नो पक्षमा पारेको हो। गण्डकीले अब उपाधिका लागि हेल्प नेपाल स्पोर्ट्स क्लबसँग प्रतिस्पर्धा गर्नेछ। सेमिफाइनलमा पराजित एपीएफ र श्रीलङ्का आर्मीले भने तेस्रो स्थानको लागि प्रतिस्पर्धा गर्नेछन्। दुवैतर्फको फाइनल भने शनिबार हुनेछ। महिलातर्फको फाइनलमा साबिक विजेता एपीएफ र चन्द्रागिरी नगरपालिका न्यू डायमन्ड महिला टिमबीच प्रतिस्पर्धा हुनेछ। एपीएफले दुई पटक उपाधि जितिसकेको छ भने न्यू डायमन्ड पहिलो पटक फाइनलमा पुगेको हो। महिला र पुरुष दुवैतर्फको विजेता टोलीले समान 5,55,555, दोस्रो हुनेले 2,55,555 तथा तेस्रो हुनेले 1,25,555 रुपैयाँ प्राप्त गर्नेछन्। आजै भएको महिलातर्फको खेलमा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबलाई 3-1 ले हराउँदै तेस्रो स्थान प्राप्त गरेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
बिचौलियाको इसारामा कर्मचारीले 1 लाख भन्दा धेरै अवैध सवारी लाइसेन्स बेचेको खुलासा। व्यक्तिको विवरण र फोटो मेटेर चलाइयो धन्दा। परीक्षामा कमिसनको खेल।
प्रहरी समायोजन प्रक्रिया टुङ्ग्याउन सरकारलाई महाभारत। प्रधानमन्त्रीको निर्देशनले प्रहरी संगठन दबावमा, हतार नगर्न विज्ञको सुझाव, राजनीतिक हस्तक्षेपको चिन्ता।
सरकार र प्रतिपक्षी दलको गैरजिम्मेवारीपन चुलिँदै जनताको हितमा काम गर्न छोडेर सत्ता स्वार्थमा लिप्त प्रचण्ड सरकार ढालेर प्रधानमन्त्री बन्ने ओलीको रहर। र अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिता आजदेखि दक्षिण अफ्रिकामा सुरु। पहिलो खेलमा अमेरिकालाई हराउँदै आयरल्यान्डको विजयी सुरुवात। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।